होइन, सुपर मार्केट हो, अब गाउँ जस्तै छ भनौँ। माया सङ्क्रान्ति
बिर्सेर खतम हुन्छ होइन।
सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र साथमा चाहिँ सब्सक्राइब र छेउमा रहेको बेल घन्टीलाई पनि बजाउन नभुल्नु होला, ताकि यस्तै भिडियोहरू चाहिँ मौका पारेर चाहिँ आज हामी पनि भेट भयौँ र हामी पनि एउटा नमस्कार, यस DXN Rishi Subedi YouTube channel हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण नेपाली वासी दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। र यसो आज चाहिँ विशेष गरी महाशिवरात्रि को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थाबाट आफूले एउटा आज विशेष गरी हिन्दू धर्मको धर्मावलम्बीहरूको चाहिँ आज विशेष दिन पनि रहेको छ शिवरात्रि होइन। र सबैजना जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थाबाट चाहिँ शिवरात्रिलाई चाहिँ मनाउनु होला भन्न चाहन्छु। र यस आज चाहिँ विशेष गरी म हजुरहरूलाई यस भिडियो मार्फतबाट म चाहिँ आज यात्रामा को क्रममा छु होइन। आज चाहिँ यसो विशेष शिवरात्रिको चाहिँ आज विशेष दर्शन लिऊँ बाबाको भनेर चाहिँ म चाहिँ आज समय मिलाएर चाहिँ निस्केको छु। र सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा पनि गरेको छु। यदि यस DXN ऋषि सुवेदी युट्युब च्यानललाई कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेपछि यस च्यानललाई सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई चाहिँ बजाइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरी यस भिडियो मार्फतबाट मैले हजुरहरूलाई देखाउन गइरहेको छु म हरियाणाको मन्दिर र लगायत होइन हाम्रो यात्रा चाहिँ आज हुनेछ होइन। र यात्रामा चाहिँ यस भिडियोमा साथमै रहनुहोला र नछुटाइकन हेर्नुहोला, केही हजुरलाई चाहिँ सिक्नेको मिल्नेछ भन्न चाहन्छु। Thank you so much. Good.
दर्शन गरेर चाहिँ अब यता माथितिर आएका छौँ होइन, दर्शन गरेर चाहिँ र एकदमै आज चाहिँ रमाइलो भयो होइन। लामो समयपछि वर्षमा एकचोटि चाहिँ आउँछ र वर्षमा एकचोटि हामीले एकदमै राम्रोसँग चाहिँ मनाइयो आज, जे होस् लाग्छ होइन। र हजुरहरूले पनि मनाउनु भयो होला पक्कै पनि, कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नछोड्नु होला भन्न चाहन्छु। र हामी जहाँ भए तापनि एउटा हिन्दू धर्मावलम्बीको चाहिँ एउटा महान एउटा पर्व होइन, महान चाहिँ एउटा आज चाहिँ शिवरात्रि होइन। र यो शिवरात्रिको चाहिँ मौका पारेर चाहिँ आज हामी पनि भेट भयौँ र हामी पनि एउटा भेट हौँ होइन। र साथमा चाहिँ हामीले साथमा आफूले चाहिँ दुःख बिसाउने होइन, एउटा चाहिँ चौतारी पनि छ। किनकि यति एउटा जना धेरै व्यक्ति होइन, आज चाहिँ धेरैजना व्यक्तिले चाहिँ देख्नुभएको त कसैले छैन होइन। एउटा चाहिँ विश्वास होइन, आत्मविश्वास, आफ्नो चाहिँ आत्मा एउटा चाहिँ बललाई चाहिँ मनोबललाई चाहिँ बढाएर होइन, आफ्नो आत्मबललाई चाहिँ आत्मविश्वासको साथमा चाहिँ आज चाहिँ केही मागेपछि चाहिँ पुग्छ भन्ने चाहिँ एउटा पहिल्यैदेखिबाट त्यो परम्परालाई चाहिँ नभुलेर होइन, र सबैजनाले आज एउटा आफ्नो दुःख बिसाउनको लागि एउटा भोले बाबासँग चाहिँ दुःख बिसाउनको लागि चाहिँ सबैजना आज आउनुभएको छ। र एउटा नेपाली मात्रै नभएर एउटा इन्डियन व्यक्तिले पनि एकदमै राम्रोसँग चाहिँ विश्वास गर्नुभएको छ। किन विश्वासमै सबैभन्दा ठुलो कुरो हो, विश्वासमै एउटा संसार लुकेको छ। त्यही भएर तपाईँ हामी जुन ठाउँमा छौँ, जुन एउटा सिस्टममा छौँ, त्यही सिस्टमबाट हामीले विश्वास गर्न एकदमै जरुरी हुन्छ। किनकि हामीले जब विश्वास गर्दैनौँ नि, त्यो विश्वास हामीले नगरेपछि चाहिँ हामीलाई चाहिँ त्यो विश्वासले चाहिँ अलिकति त्यो हुँदैन होइन। त्यही भएर चाहिँ हामीले एउटा आफूले चाहिँ एकदमै राम्रोसँग चाहिँ विश्वास गर्न एकदमै जरुरी हुन्छ। त्यही भएर आदरणीय मैले सम्पूर्ण यस DXN Rishi Subedi YouTube channel हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण नेपालीभाषी दिदीबहिनी तथा दाजुभाइहरूमा ल नेपाली सम्झिनुहुने सम्पूर्णजनालाई चाहिँ म आग्रह गर्न चाहन्छु, जति सक्यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र साथमा चाहिँ सब्सक्राइब र छेउमा रहेको बेल घन्टीलाई पनि बजाउन नभुल्नु होला, ताकि यस्तै भिडियोहरू चाहिँ हजुरको माझमा म ल्याउने छु। र यो मात्रै नभएर जति पनि DXN सम्बन्धी एउटा भिडियोहरू चाहिँ हजुरको माझमा चाहिँ मैले ल्याउने एकदमै जमर्को मैले गरिरहेको छु। आशा छ यस भिडियोलाई पनि पछिल्लो भिडियो जस्तै गरेर चाहिँ मेहनत गरिदिनु होला भन्न चाहन्छु। एकदमै आफ्नो एउटा आत्मबललाई चाहिँ आत्मविश्वास गरेर जसरी आज एउटा महाशिवरात्रि भनेर जसरी आज चाहिँ एउटा विश्वास गर्नुभएको छ, अधिकांश एउटा नेपाली मात्रै नभएर भारतीय जति पनि यो हिन्दू धर्मावलम्बीहरू होइन, उहाँहरूले चाहिँ विश्वास गर्नुभएको छ भनेपछि त्यस्तै विश्वास हामीले गर्न एकदमै जरुरी हुन्छ। र मैले यही नै आग्रह गर्न चाहन्छु, यो भिडियोको एउटा मात्रै एउटा उद्देश्य छ कि ताकि एउटा नदेखेको नचिजेको चिजलाई त हामीले एउटा भगवान्लाई मानेर भनेर आफ्नो आत्मबललाई चाहिँ हामीले आफ्नो आफ्नो आत्म शान्तिको लागि, आफ्नो मनको शान्तिको लागि जसरी हामीले चाहिँ एउटा यसरी चाहिँ पूजा गरेर चाहिँ आफ्नो मनलाई चाहिँ सफा पारिन्छ महिनामा अथवा सालमा एकचोटि भने जस्तै गरेर तपाईँ हामीले दैनिक तपाईँ हाम्रो सास धड्कनलाई पनि, तपाईँ हाम्रो फेर्ने सासलाई पनि क्लियर गर्नको लागि सधैँभरि तपाईँ हामी पोजिटिभ सोच विचारको साथमा चाहिँ हामी अगाडि बढ्न जरुरी छ। जसरी आज हामीले एउटा शिवरात्रि मनाइएका छ, त्यसै गरी नै हामीले चाहिँ सधैँभरि तपाईँ हाम्रो जीवनमा चाहिँ यस्तै नै खुसी हर्ष चाहिँ पक्कै पनि एउटा चाहिँ भोले बाबाले चाहिँ यो चाहिँ रक्षा गर्नुहुनेछ भन्न चाहन्छु। सबैजनालाई अधिकांश जति पनि देश विदेश स्वदेश जुनसुकै ठाउँबाट चाहिँ यस च्यानललाई हेर्नुभएको छ र यस भिडियोलाई हेर्नुभएको छ, यहाँहरू सम्पूर्णजनालाई म यही नै शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरको दिन शुभ रहोस् र शुभ एकदमै रहोस् भन्न चाहन्छु। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो एउटा आफ्नो जो सोच विचार छ र पक्कै पनि फेरि आउने दिनमा र फेरि एउटा अर्को मास एउटा शिवरात्रिमा चाहिँ पक्कै पनि हजुरको मुहारमा पनि खुसी आउनेछ। र म पनि आज मिलेर आएँ होइन, पक्कै पनि भोलिबाट चाहिँ अलिकति जोस जागेर आउँछ कि भन्ने चाहिँ आशा चाहिँ एकदमै छ होइन। र पुनः विश्वास पनि छ, विश्वास नै सबैभन्दा ठुलो कुरो हो। विश्वासमै एउटा संसार लुकेको छ भनेपछि त्यसरी नै हामीले विश्वास गर्न एकदमै जरुरी हुन्छ भन्न चाहन्छु। र हजुरहरूले कसरी मनाउनु भयो र हामीले चाहिँ यसरी मनाइयो आजको चाहिँ एउटा शिवरात्रि होइन। र पक्कै पनि आशा छ हजुरहरूले मनाउनु भयो होला। यदि हजुरहरू त्यस्तो ड्युटीको बावजुद आफूले चाहिँ त्यो छुट्टी नमिलेर मनाउनु भएको छ भने पनि ठिकै छ, आफ्नो आज अहिले यस्तो छ, भोलिको समयमा हामीले गर्दै जाँदा, हामीले भन्दै जाँदा र हामीले बुझ्दै जाँदा पक्कै पनि यो सम्भव हुनेछ। र सबैजना चाहिँ यही नै मैले हजुरहरूलाई शुभकामना व्यक्त गर्दै र मैले चाहिँ भिडियोमा चाहिँ बनिरहनु होला साथमै र अन्तिमसम्म सुनेरै साथ अथवा हेरेर साथ दिनुहोला र मनमा लागेको प्रतिक्रिया राख्न चाहिँ नभुल्नुहोला। कुनै भिडियोमा मिस्टेक पनि हुनसक्छ होइन, त्यसमा चाहिँ गल्ती कमजोरीलाई चाहिँ सुधारेर पक्कै पनि हजुरले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष तपाईँले कमेन्ट मार्फतबाट अथवा तपाईँले चाहिँ प्रत्यक्ष मलाई फोन गरेर पनि हजुरहरूले चाहिँ जानकारी दिन सक्नुहुने भन्न चाहन्छु। बम बम भोले सर, ल हजुरको चाहिँ जोस एउटा सर।
हजुर सर नमस्कार। सम्पूर्ण देश विदेश स्वदेश जुनसुकै ठाउँमा छरिरहनुभएका हाम्रो DXN Rishi Ram Subedi YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म यही नै रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सरको च्यानललाई चाहिँ सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।
के गर्ने अरे यहाँले बुझ्नु भएन, के गर्ने अरे सर? त्यहाँ के भन्छन् नि त्यो सब्सक्राइब के अरे सर?
सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला,
घन्टीले नि बजाउनु पऱ्यो नि त सर।
साथमा रहेको बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला।
त्यो अल भन्ने लेखेको ठाउँमा चाहिँ ट्याङ्ग बजाइदिनु भयो भने ट्याक्कै राम्रो हुन्छ होइन। डिएक्सन के अरे?
DXN number 1।
Number 1 DXN एकदम नम्बर 1। एक्चुअली म चाहिँ अहिले अब ड्युटीतिर जान लागेको अवस्था होइन। र आजको भिडियो के कस्तो लाग्यो र पक्कै पनि सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र आजको भिडियोलाई चाहिँ यहीँ नै मैले चाहिँ व्यवस्था गर्न चाहेँ होइन। र आज चाहिँ विशेष गरी त आज महाशिवरात्रिको चाहिँ यसो घुमफिर होइन, हजुरहरूलाई पनि यसो देखाऊँ भनेर चाहिँ मैले चाहिँ भिडियो चाहिँ खिच्न पुगेको थिएँ होइन। र पक्कै पनि अन्यथा नसोचिदिनु होला। र पक्कै पनि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला र मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा पनि छोड्न नभुल्नु होला भन्दै यो भिडियोलाई मैले यहीँ नै अन्त्य गर्न चाहेँ। Bye bye, good morning.